यो गोदावरी कुण्डको दृश्य हो। काठमाडौँदेखि आधा घण्टाको बाटो पर्ने गोदावरीमा अवस्थित यो गोदावरी कुण्डभित्र सिद्धेश्वर महादेवको मन्दिर छ। तपाईले यो दृश्यमा देखिरहनु भएको त्यही सिद्धेश्वर महादेवको मन्दिर हो। धेरैलाई थाहा नहुन सक्छ, यो मन्दिरको ढोका 12 वर्षमा एक पटक मात्रै खुल्छ। त्यही बेला यहाँ भव्य मेला समेत लाग्ने गर्दछ। उक्त समयमा यहाँ हजारौं दर्शन गर्ने मानिसहरूको भिड लाग्ने गर्दछ। तर अहिले भने यो कुण्ड धेरैको लागि आकर्षणको केन्द्र बनेको छ। राजधानीदेखि धेरै मानिसहरू यस कुण्डमा स्नान गर्न आउने गर्दछन्। कोही एक्लै भने कोही आफ्नो परिवारसँग। यस कुण्डमा देखिएको यो प्रशस्त पानी यही सिद्धेश्वर महादेवको मन्दिरभित्रबाट आएको पानी हो। यस मन्दिरभित्रबाट आएको यो पानी स्वतः आफै उम्रेको हो। यहाँको पानी निकै चिसो र स्वादिलो छ। आउनुहोस्, हेर्नुहोस् अरू के के छन् त यो कुण्डको विशेषताहरू।